राहदानी होइन, विद्यार्थीलाई उच्च शिक्षाका लागि राहदानी होइन, आफ्नै स्वदेशमै उच्च शिक्षाको अवसर दिलाऊ। युवामा भएको कला अन्य देशमा बेच्न होइन, युवामा भएको कला अन्य राष्ट्रमा बेच्न होइन, उनीहरूमा भएको क्षमता अनुसारको रोजगारी आफ्नै देशमा दिलाऊ। धन्यवाद छ मेरो सञ्चालिका मित्रलाई।
मैले दुई लाइन भने
यस कार्यक्रमको सभापति महोदय, यहाँ एक हातमा कापी र अर्को हातमा कलम लिएर उपस्थित हुनुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू,
स्टुडेन्ट, अझै पनि धेरै यहाँ
मसँग प्रतिस्पर्धी या अप्रतिस्पर्धी मित्रहरू, यहाँ हौसला प्रदान गर्न उपस्थित हुनुभएका गुरु, यहाँ मित्रहरू सबैमा म यसै विद्यालयमा अध्ययनरत कक्षा 12 विद्यालय संकायमा अध्ययनरत छात्रा सुजिता भट्टराईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
भिडिरहेको छ, तर मेरो तिन चारवटा खुट्टा चाहिँ बलिरहेको छ, हाल्नु Thank you. र आजको प्रार्थना सभा सुरु गर्न गइरहेको भाइ बहिनीहरूले प्रार्थना गर्नुपर्छ।
म आज मिति 2081 साल 7 महिना 12 गते हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा निकै नै भाग्यशाली महसुस गरेको छु।
Good morning everybody. सबैले भन्छ होला, good morning everybody.
हामीलाई यो अवसर प्रदान गरिदिनु हुने हाम्रो आदरणीय गुरुप्रति पनि म निकै आभारी व्यक्त गर्न चाहन्छु।
Thank you. Please attention.
र आजको हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ देश विकासमा विद्यार्थीको भूमिका। र म मेरा भनाइहरू, म मेरा विचारहरू हजुरहरू सामु राख्न चाहन्छु।
Student, stand attention. Attention.
हामी महोदय, विद्यार्थीको मस्तिष्क भनेको माटो जस्तै हो, जहाँ राम्रो बिउ छर्न सके राम्रै फल प्राप्त हुन्छ।
Stand attention. Student,
त्यसैले भनिन्छ कि विद्यार्थीहरू भनेको भविष्यका कर्णधार योद्धाहरू हुन्।
stand hands forward.
अनुशासित व्यक्तिले जहिले पनि जीवनमा आफ्ना लागि मात्र नभएर आफ्नो समाजका लागि र राष्ट्रका लागि पनि सकारात्मक सोच राखेको हुन्छ।
भिडियो
त्यो अनुशासन कायम गर्ने व्यक्ति जो रहन्छ ऊ सधैँ विद्यार्थी, पूर्व विद्यार्थी नै रहन्छ। त्यसैले विद्यार्थीहरूले आफ्नो लागि मात्र नभएर आफ्नो देश, राष्ट्र साथै यो विश्वभरि नै आफ्नो सकारात्मक कुराहरू फैलाउन सक्छन्। त्यसैले विद्यार्थीहरू मात्र हो महोदय, विद्यार्थीहरू मात्र नभएर अन्य व्यक्तिहरू पनि आफ्नो देश विकास र देश र राष्ट्र विश्व सबै विकासका लागि अग्रज हुन्छन्। जस्तै डाक्टर, पाइलट, इन्जिनियरहरूको पनि आफ्नो राष्ट्र विकासकोमा धेरै योगदान पुर्याएको हुन्छ। जो व्यक्तिहरू हुन् पूर्व साधारण अनुशासित विद्यार्थीहरू। हामीलाई थाहा छ महोदय, अहिले विश्वभरमा चट्टान फोरेर हिरा र समुद्रको गहिराइमा डुबेर मोती निकाल्ने सफल हुने व्यक्तिहरू पनि विद्यार्थीहरू नै हुन्। हामीलाई यो पनि थाहा छ कि महोदय, विश्वका बारेमा मात्र नभएर अनेक ग्रह, उपग्रह, नक्षत्रका बारेमा पनि अध्ययन गर्ने व्यक्तिहरू भनेको विद्यार्थीहरू नै हुन्। त्यसैले विद्यार्थीहरूलाई एक सानो सोचले मात्र नभएर एक महान व्यक्तिका रूपमा चिनिन पनि सफल भएका हुन्छन्। महोदय, आज हामीले जान्दै र देख्दै आएको कुराहरू हो, हाम्रो विश्वमा सबैभन्दा विकसित राष्ट्रहरूको रूपमा चिनिने अस्ट्रेलिया, अमेरिका, जापान, चाइना जस्ता देशहरूमा पनि आज मलाई लाग्छ कि हाम्रो शिक्षा, त्यहाँको शिक्षा स्तर धेरै नै अगाडि बढ्दैछ। त्यसैले उनीहरूले जैविक हात हतियारहरूदेखि लिएर विभिन्न किसिमका बमहरू समेत आविष्कार गर्दै आइरहेका छन्। अन्त्यमा के भन्न चाहन्छु भने हामीलाई सधैँ गुरुले सिकाउँदै र पढाउँदै आउनुभएको कुरा हो जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यसको अर्थ रहेको छ हामीलाई जन्म दिने आमा र हाम्रो जन्मभूमि सधैँ आफूलाई प्यारो लाग्छ, तर आज यसको ठिक विपरीत भइरहेको मैले देखिरहेको छु। आफ्नो राष्ट्र र आफूलाई जन्म दिने आमा छोडेर अझै कक्षा 12 सक्ने बित्तिकै उच्च शिक्षा हासिल गर्नको लागि विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। त्यसैले म मेरो विचार मलाई लाग्छ कि हामीले पनि कुनै दिन यही आफ्नो देश छोडेर विदेश पलायन भइरहनु पर्नेछ। त्यसैले हामीरो यो विदेश पलायन हामीले हाम्रो देश छोड्न नपरोस् र हाम्रै देशमा रोजगार मिलोस् भन्दै म यहाँ हजुरहरू सामु